मंगलबार प्रतिनिधि सभामा अर्थमन्त्री पौडेलले बजेटको बुँदा नम्बर 227लाई थप स्पष्ट पार्दै नयाँ प्रस्ताव गर्नुभएको हो। उहाँले बजेटको बुँदा नम्बर 227लाई संशोधन गर्दै वित्तीय जोखिम मूल्याङ्कनका आधारमा ऊर्जा खपत तथा निर्यात हुने यकिन भएका र नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाको विद्युत खरिद सम्झौता गर्न सकिने व्यवस्था राख्नु भएको छ। ऊर्जा उद्यमीले सो प्रावधानको चर्को आलोचना र विरोध गरेपछि सरकार पछि हट्न बाध्य भएको हो। सोमबार मात्रै सत्तारूढ दल नेकपा एमाले र कंग्रेस बीच टेक एण्ड पेको प्रावधान हटाउने विषयमा सहमति भएको थियो। सोही सहमति बमोजिम आज अर्थमन्त्री पौडेलले संसदमा सो बुँदा संशोधन गरेर नयाँ विषय प्रस्ताव गर्नुभएको छ। त्यस्तै अर्थमन्त्री पौडेलले संसदमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै सरकारले आगामी आर्थिक वर्षको बजेटमा 3 करोड भन्दा साना आयोजनाको विनियोजन नगर्ने नीति स्पष्ट रूपमा लिएको बताउनुभयो। अपवाद बाहेक 3 करोडको सीमा पालनामा सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको पनि उहाँको भनाइरहेको छ।
3 करोडभन्दा कम विनियोजनबाट सम्पन्न हुने क्रमागत आयोजनाहरू छन् भनेदेखि त्यस्ता आयोजनाहरूमा 3 करोडभन्दा कम विनियोजन हुन सक्छ। भुक्तानी दायित्व बाँकी रहेको छ र त्यो भुक्तानी दायित्व पुरा गर्नका लागि 3 करोडभन्दा कम विनियोजन गर्दा हुन्छ भनेदेखि त्यसका लागि 3 करोडभन्दा कम विनियोजन भएको हुनसक्छ। सङ्घीय सरकारको मात्र एकल अधिकारको क्षेत्रमा रहेका विषयहरू छन् र त्यसमा 3 करोडभन्दा कम विनियोजनले काम गर्छ भनेदेखि त्यस्तो अवस्थामा 3 करोडभन्दा कम विनियोजन भएको हुनसक्छ र कम विनियोजनमा सम्पन्न हुने यो खास गरी विपद व्यवस्थापनसँग सम्बन्धित, विपदपछिको पुनर्निर्माणसँग सम्बन्धित आयोजनाहरूमा यदि 3 करोडभन्दा कमले सम्पन्न हुने अवस्था छ भने त्यहाँ 3 करोडभन्दा कम विनियोजन भएको हुनसक्छ। यी केही अपवादहरू बाहेक यसपटक सरकारले बहुत स्पष्टसँग संविधानको अधिकारको सूची, कार्य विस्तृतीकरण प्रतिवेदन र आयोजना वर्गीकरण मापदण्डको आधारमा 3 करोडको सीमालाई पालना गर्ने त्यो चाहिँ दृढता व्यक्त गरेको हो। बजेट मूलभूत रूपमा त्यसरी नै प्रस्तुत भएको बेहोरा म निवेदन गर्न चाहन्छु।
अर्थमन्त्री पौडेलले बजेटको स्रोत व्यवस्थापन र खर्चको बाँडफाँड यथार्थपरक रहेको उल्लेख गर्दै पुँजीगत खर्च चालु आर्थिक वर्षको तुलनामा 17% वृद्धि गरिएको जानकारी पनि दिनुभयो। यता बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै टेक एण्ड पेको व्यवस्था राम्रो गर्न ल्याए पनि नराम्रो गर्ला जस्तो लागेर हटाएको जवाफ दिनुभएको छ। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले टेक एण्ड पेको व्यवस्था किन हटाएको भनी प्रश्न गरेका थिए। प्रधानमन्त्री ओलीले मुलुकमा सुशासन कायम गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको पनि बताउनु भएको छ। उहाँले भ्रष्टाचार न्यूनीकरण, राजस्व चुहावट नियन्त्रण र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा सरकार दृढ रहेको भन्दै आतंकवादी क्रियाकलापमा वित्तीय संलग्नता, अवैध विदेशी विनिमयको ओसार पसार र आर्थिक अपचलन नियन्त्रणका लागि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई मन्त्री परिषदको कार्यालय मातहत ल्याइएको पनि बताउनुभयो।
राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सम्बन्धमा भ्रष्टाचार न्यूनीकरण, सेवा प्रवाहमा सुधार, राजस्व चुहावट नियन्त्रण र सम्पत्ति शुद्धिकरणलाई निरुत्साहित गरी सुशासन अभिवृद्धि गर्नु सरकारको प्राथमिकताको विषय हो। यी कार्यहरू प्रभावकारी रूपमा सम्पादन गर्न राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा राखिएका छन्। राजस्व चुहावट नियन्त्रण तथा सम्पत्ति शुद्धिकरण एवं आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण र विदेशी विनिमयको अवैध ओसार पसार र अपचलन नियन्त्रण सम्बन्धी कार्य जटिल र अन्तर्राष्ट्रिय क्षेत्रको समेत चासोको विषय भएको हुँदा यसको प्रभावकारी समन्वय, सहजीकरण र नियमनका लागि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग यस कार्यालय मातहतमा राखिएको स्पष्ट पार्न चाहन्छु।
यस्तै प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्धिको आधारमा अगाडि बढ्ने गरी संविधानको संशोधन गर्न समेत प्रस्ताव गर्नुभएको छ।